आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2083 साल मकर राशिको असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। त्यसैले जति पनि तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ, 2083 साल असार महिनामा शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ आज म जानकारी दिन्छु। वास्तवमा हरेक महिना तपाईहरूको लागि शुभ रहोस्, राम्रो रहोस् भन्ने हाम्रो इच्छा चाहना हुन्छ। यद्यपि कहिलेकाहीँ तपाईँको जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन्छन्, त्यो आधारमा केही समस्याहरू रहन सक्छन्, भनेअनुसारको सफलता प्राप्त गर्न गाह्रो भइरहेको हुनसक्छ, होइन, त्यो फरक कुरा हो। तर आज हामी 2083 साल असार महिनामा मकर राशिको लागि कुन कुन गतेहरू राम्रा छन्, कुन कुन गतेहरू नराम्रा छन्, असार महिनाको राम्रो र नराम्रो गतिको बारेमा चर्चा गर्छौँ। कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ अङ्क, शुभ दिशा, शुभ बार, यी विविध विषयमा हामी चर्चा गर्छौँ। शुभ रत्नको कुराहरू पनि आउँछ। समग्र असार महिनामा तपाईँको आफ्नो पेसा, व्यवसाय, कर्म समग्र सबै कुराहरूलाई जोड्ने पनि प्रयास गर्छौँ। त्यसैले यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र मकर राशिका व्यक्तित्वहरू सधैँ राशिफल, ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउनको लागि यो वाट्सएप नम्बर हो 9847844095। यो नम्बरमा सिधा यहाँहरूले फोन गर्न सक्नुहुन्छ र सम्झिन सक्नुहुन्छ र तपाईँले वाट्सएपमा म्यासेजहरू गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, ग्रह दशा हेराउन सक्नुहुन्छ। यहाँनिर मैले के जोड्न खोजिरहेको भन्दा मकर राशिको असार महिनामा तपाईँहरूको व्यक्तित्व कस्तो रहन्छ, नेतृत्व कस्तो रहनेछ, मान सम्मान पदीय जिम्मेवारीको अवस्था कस्तो रहनेछ, सामाजिक तथा तपाईँको आफ्नो व्यक्तित्व कस्तो रहन्छ र तपाईँका पेसा व्यवसायको बारेमा हामी चर्चा र परिचर्चा मकर राशि गर्छौँ। वास्तवमा हामीलाई धन चाहिन्छ, हामीले मेहनत गर्छौँ, जागिरी गर्छौँ, व्यापार गर्छौँ, विदेश जान्छौँ, कर्म गर्छौँ, कृषि गर्छौँ, होइन? धनको अवस्था कस्तो छ? हामी असार महिनामा यो मकर राशिले आम्दानीको अवस्था र आफ्नो आय आर्जनको अवस्थाको कुराहरू हामी चर्चा गर्छौँ। हाम्रा आफ्नै दाजुभाइ पनि हुन्छन्, वरपरका दाजुभाइ हुन्छन्, दाजुभाइ, छिमेकी, साथीभाइ, त्यसै गरी दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, हामी यो पनि विषय उठान गर्छौँ। आज यो विषयमा चर्चा हुन्छ। हामीलाई सुख चाहिन्छ, हाम्रो घर चाहिन्छ, हाम्रो गाडी चाहिन्छ। त्यसैले हाम्रो सुख, घर, गाडी आदि कुराहरूमा कतिको सफलता प्राप्त गर्न सकिन्छ, आज हामी मकर राशिको त्यो विषयमा पनि चर्चा र परिचर्चा गर्छौँ। त्यसै गरी हामीलाई चाहिँ सन्तान चाहिन्छ, हाम्रो प्रेम चाहिन्छ, पढाइ चाहिन्छ, नयाँ सिप, नयाँ ज्ञानहरू चाहिन्छ र हामीभित्र रहेको सिप, क्षमता आदि कुराहरूलाई प्रस्तुत गरेर अगाडि बढ्नको लागि चाहिँ त्यो अनुसारको आफ्नो बौद्धिकता पनि चाहिन्छ। त्यो कस्तो छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी हामीलाई रोग र मुद्दा मामिलाहरू कहिलेकाहीँ पर्छन्, झगडाहरू हुन्छन्, शत्रुहरू हुन्छन्, रोग, ऋण, रोग, त्यसै गरी शत्रु, यी विषयहरूको पनि अध्ययन गर्छौँ। यो असार महिना मकर राशिको लागि कस्तो छ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसै गरी हाम्रो चाहिँ वैवाहिक जीवन कस्तो रहन्छ, प्रेम जीवन कस्तो रहन्छ, वैवाहिक जीवन, प्रेम जीवनको बारेमा पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी बुढाबुढी बिचको माया प्रेमको कुराहरू रहलान्, व्यापार व्यवसाय, पार्टनर साथीभाइसँगको सम्बन्धको कुराहरू होला र आफ्नो उद्योग व्यापार व्यवसायको कुराहरू पनि मकर राशिको चर्चा हुन्छ। हाम्रो पढाइको कुरा भयो सँगसँगै त्यसै गरी अष्टम भावमा तपाईँहरूको खोज अनुसन्धान, त्यसै गरी आन्तरिक कुराहरू, त्यसै गरी विज्ञान आविष्कारका कुराहरू, तन्त्र मन्त्र साधनाको कुराहरू कस्ता छन्, चोटपटक दुर्घटनाको योगहरू, लामो रोगको कुराहरू, यो विविध विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसै गरी तपाईँहरूको लागि गुरुजन, मानेजन, अग्रज व्यक्ति, उहाँहरूको समर्थन आदि कुराहरू त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। उच्च शिक्षा, उच्च ज्ञान, त्यसै गरी हाम्रो कर्म, हाम्रो जागिरी नोकरी, अग्रज व्यक्तिको साथ समर्थन, त्यो विषयमा चर्चा हुन्छ। र त्यसै गरी आम्दानीको अवस्था र आय अर्जन अर्थोपार्जनको अवस्था पनि हामी चर्चा गर्छौँ। र त्यसै गरी खर्चको अवस्था र देश विदेशको अवस्था, यी विविध विषयहरूलाई पनि हामी आकलन गर्छौँ। हाम्रो खर्च कस्तो हुन्छ, हाम्रो बाहिरको अवस्था कस्तो हुन्छ, यी आदि विषयवस्तुमा पनि हामी तपाईँसँग चर्चा गर्छौँ।
समग्र मकर राशि असार महिना 2083 सालको यहाँहरूको सफलता असफलताको कुरा सँगसँगै उन्नति प्रगति सबै कुराहरू हामी जोड्ने प्रयास गर्छौँ। त्यसैले हामी भन्छौँ तपाईँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, समग्र अवस्था, समग्र तपाईँको चाहिँ स्थितिको बारेमा आज हामी चर्चा गर्छौँ। कहीँ कतै नजानुहोला, अन्तिम समय यहाँले हामीलाई हेर्ने सुन्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार कुराहरू यहाँहरूको माझमा हामी गर्छौँ। अब हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली आदि कुराहरू हेराउनु भयो भने तपाईँले चाहिँ यो वाट्सएप नम्बरमा म्यासेजहरू गर्न सक्नुहुन्छ र ग्रहदशा हेराउन सक्नुहुन्छ। अब म तपाईँको माझमा चर्चा गर्छु, अन्तिमसम्म हेर्नुहोला र सबै जानकारीहरू दिन्छु। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने मकर राशिको स्वामी ग्रह भनेको शनि हुन्छ। शनि ग्रहलाई हामी न्याय दिने, कर्म दिने, नोकरी दिने र पेसा दिने ग्रहको रूपमा मान्छौँ। शनिले फलाम पनि हेर्छ र शनिले हेर्ने भनेको विदेश पनि हेर्छ र शनिले धातुजन्य कुराहरू हेर्छ। शनिले के गर्छ भन्दाखेरि हामीलाई परिश्रम, मेहनत आदि कुराहरूको लेखाजोखा गर्ने गर्छ र त्यसै गरी हामीले चाहिँ सही र असत्य गरेको कुरालाई न्याय दिने, दण्ड दिने काम पनि यसले गरिरहेको हुन्छ। अब यो शनि ग्रह तेस्रो भावमा गएर बसिरहेछ। मकर राशिको स्वामी हो, लग्नको मालिक तेस्रो भावमा गएर बसेको हुनाले तपाईँको 2083 साल असार महिनामा मकर राशिको लागि राम्रो देखिएको छ। किनभने लग्नेश तपाईँको आफ्नो राशिको स्वामी पराक्रमेश रहनु भनेको तपाईँमा एक किसिमको पराक्रम, जोस, जाँगर, उमङ्ग, कार्यमा गतिशीलता लिनको लागि यसले चाहिँ सकारात्मक ऊर्जाहरू लिन्छ। लग्नको मालिक तेस्रो भावमा रह्यो भने दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुन्छ, दाजुभाइ बीचको सम्बन्ध राम्रो हुनेछ, साथीभाइ बीचको सम्बन्ध राम्रो हुनेछ। यसले चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अब विशेष गरेर यो लग्नको मालिक शनि, शनि भनेको विदेशको कारक पनि हो। तपाईँ मकर राशिको व्यक्तित्व विदेश जाने सोच गर्नुभएको छ, वैदेशिक रोजगारको कुराहरू अगाडि बढ्न सक्छन्। पहिले विदेश जानुभएको छ, केही सहज सकारात्मक रहनेछ, त्यो कुरामा यसले चाहिँ केही शुभ सङ्केतहरू देखिरहेको छ। अब शनिले फलामको प्रतिनिधित्व गर्छ। मकर राशि तपाईँ गाडी किन्ने सोचमा हुनुहुन्छ अथवा पहिले गाडीहरू किन्नु भएको छ, सवारी साधन शुभ नै हुने भयो र सवारी साधन गाडीबाट तपाईँलाई सफलता प्राप्त गर्ने राम्रै खालको योगहरू बन्ने अवस्था तपाईँमा देखिन्छ। त्यो पनि एउटा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने देखिन्छ। धनस्थानमा राहु गएर बसिया छ। धनस्थानमा बसेको जुन राहु ग्रह छ यसले चाहिँ तपाईँलाई खर्च बढाउने काम गर्छ। राहु धनस्थानमा गएर बस्थ्यो भने तपाईँले अरूलाई दिएको पैसाहरू ल्याउनु पर्ने एकदमै गाह्रो हुन्छ। अरूलाई पैसा दियो भने फस्ने सम्भावना हुन्छ र तपाईँको पैतृक सम्पत्ति, आर्थिक लेनदेनमा पनि विवादहरू, झगडाहरू हुन्छ, नाता कुटुम्बसँगको सम्बन्ध पनि बिगार्छ। यी कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ र तपाईँको बोली बानी र पढाइमा पनि यसले डिस्टर्ब गर्ने काम गर्छ र आफन्तहरू तपाईँको लागि चाहिँ केही विरोधीहरू बन्न सक्छन्, त्यो कुरामा ख्याल गर्ने। तपाईँको राम्रै बोली वचनमा पनि अरूले नराम्रो बुझ्न सक्छन्, तपाईँको बोलीको प्रभावहरू बढ्न सक्छ र तपाईँको बोलीको कारणले कामहरू बिग्रिन सक्छ। थोरै बोल्नुहोला, बुद्धि पुर्याएर काम गर्नुहोला, अरूको भरमा नपर्नुहोला। नजिकै ठानिएका भन्ने व्यक्तिहरूले तपाईँलाई आर्थिक हानि, नोक्सानी, मान सम्मानमा समस्याहरू बनाउन सक्ने खालको योगहरू यहाँ देखिरहेको छ। त्यसैले मकर राशि यो कुरामा सावधानी रहनु पर्यो। र त्यसै गरी चतुर्थ भावमा मङ्गल छ। चतुर्थ भावमा बसेको मङ्गल ग्रह कृषिको लागि राम्रो हुन्छ। मङ्गलले हेर्ने भनेको आर्मी, प्रहरी, सेना, प्रशासन, दाजुभाइ, पराक्रम, हाम्रो शरीरको ऊर्जा, बल र कृषि हेर्ने काम गर्छ र अग्निजन्य कुराहरू, टेक्निकल कुराहरू हेर्ने कामहरू गर्छ। त्यसैले हामी के भन्न चाहन्छौँ भने जुन चतुर्थ भावमा बसेको मङ्गल ग्रह छ, चतुर्थ भावमा बसेको मङ्गल ग्रहले तपाईँहरूको लागि चाहिँ विशेष गरेर सकारात्मक किसिमको फलहरू दिनको लागि चाहिँ यसले राम्रै दिन्छ। कृषि क्षेत्रमा राम्रो हुन्छ। त्यसै गरी तपाईँको लागि चाहिँ अर्को यसले चाहिँ तपाईँलाई दिने भनेको मङ्गल ग्रहले के दिन्छ, घर जग्गा जमिनहरू जोड्नेहरूको लागि, घर बनाउनेहरूको लागि, भौतिक संरचना जोड्नेहरूको लागि र कृषिमा लगानी बढाउनेहरूको लागि राम्रो हुन्छ। र त्यसै गरी यो मङ्गलले आर्मी, प्रहरी, सेना प्रहरीको पनि प्रतिनिधित्व गर्छ। मङ्गलको पूर्ण दृष्टि कर्मस्थानमा रहने भएको हुनाले तपाईँ आर्मी प्रहरीमा फोर्स लाइन लाउरीतिर जागिरीहरू खाने सोच गर्नुभएको छ मकर राशि, त्यो क्षेत्रमा राम्रो। र पहिले नै तपाईँको जागिरी लाउरीतिर फोर्स कृषितिर हुनुहुन्छ, राम्रै हुन्छ। यो मङ्गल ग्रहले साइन्स हेर्छ, कृषि हेर्छ, डक्टर लाइन हेर्छ होइन, विविध क्षेत्र हेर्छ। प्राविधिक विषयहरू पढ्नुभएको मकर राशिहरूको लागि चाहिँ यसले सकारात्मक ऊर्जाहरू दिन्छ, त्यस्तो खालको योगहरू बन्छ। त्यसैले राम्रो पक्ष हुन आउँछ। यसले चाहिँ तपाईँको पारिवारिक गतिविधिदेखि कृषिदेखि लिएर भौतिक स्रोत साधन जग्गा जमिनको क्षेत्रमा राम्रो प्रगति उन्नति गर्ने खालको राम्रै योग बनिरहेको छ। पञ्चमी स्थानको शुक्र ग्रह यहाँ तपाईँको बसिरहेको छ, सप्तम भावमा गएर बसेका छन्। पञ्चमी स्थानको शुक्र ग्रह सप्तम भावमा गएर बस्नु भनेको तपाईँमा आफैमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्नु भन्ने बुझिन्छ। र विशेष गरेर पढाइ क्षेत्रमा राम्रै हुन्छ, अध्ययनको क्षेत्रमा बौद्धिकताको क्षेत्रमा तपाईँको राम्रो हुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ र तपाईँको प्रेम जीवन राम्रो हुन्छ र वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, बुढाबुढी बीचको माया ममता, दाम्पत्य जीवन पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रै खालको योगहरू बनिरहेको हुन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा अगाडि बढ्न सक्नुहुन्छ। म्यानेजमेन्ट विषयहरू अनि IT engineering सेक्टरको विषय आदि क्षेत्र, स्वास्थ्य लाइन, यी क्षेत्रबाट अगाडि बढ्नेहरूको लागि धेरै राम्रो छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अविवाहित हुनुहुन्छ, लभ प्रसङ्गहरू अगाडि बढ्न सक्छन्। विवाहित हुनुहुन्छ भने वैवाहिक जीवन सुख रहनेछ। विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, पढाइ अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आफूभित्र रहेको सिप क्षमता, बौद्धिक क्षमताहरू प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। यो सकारात्मक पक्ष तपाईँको यहाँ चाहिँ देखिन्छ। सूर्य र बुध छैटौँ भावमा गएर बस्यो, बुधादित्य राजयोग रहेको छ। छैटौँ स्थानमा बसेको सूर्यले शत्रुलाई ठाउँको ठाउँ परास्त गर्न सक्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। त्यसैगरी छैटौँ स्थानको सूर्य ग्रहले तपाईँमा एक किसिमको चाहिँ ऊर्जाहरू, आत्मविश्वास बढ्छ र व्यापार व्यवसायमा भौतिक स्रोत साधन जुटाउन सक्ने, लगानी हाल्न सक्ने यसले योगहरू बनाउन सक्ने अवस्था देखिन्छ। छैटौँ स्थानको सूर्य र बुध रहँदा कहिलेकाहीँ ढाडको समस्या र पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छन्, त्यो विशेष ख्याल गर्नुपर्ने हुन्छ र त्यसरी अगाडि बढ्नुहोला भन्ने ज्योतिषी हिसाब छ। र त्यसै गरी शुक्र र बृहस्पति सप्तम भावमा गएर बस्नुले यसले चाहिँ तपाईँको व्यावसायिक क्षेत्रमा राम्रो प्रगति रहनेछ, उद्योग धन्दाहरूमा राम्रै खालको प्रगति रहनेछ। वैवाहिक जीवनको कुराहरूमा अविवाहित हुनुहुन्छ, विवाहका कुराहरू चल्ने, विवाह गर्नको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहने राम्रो छ। र विवाहित हुनुहुन्छ भने बुढाबुढी बिचको माया प्रेम राम्रो, सन्तान, स्वास्थ्य, पारिवारिक अवस्था यसले सहज बनाउने खालको अवस्था तपाईँको चाहिँ मकर राशिको देखिन्छ। अब यहाँ ग्रहमा मासिक राशिफलमा राम्रो भनिरहेछ, तर दुईजनामा झगडा परिरहेको छ भने हाल तपाईँको जन्मिने बेलाको ग्रह अहिलेको सन्दर्भमा बिग्रिएको हुनसक्छ। त्यसैले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर पनि तपाईँ निष्कर्षमा पुग्न सक्नुहुन्छ। अष्टम भावमा केतु ग्रह छ, केतु मोक्षको कारक हो। त्यसैले तपाईँले तीर्थव्रत आदि क्षेत्र, खोज अनुसन्धान यस्तो क्षेत्रमा यसले राम्रो सफलता प्राप्त गर्न सकिन्छ। विज्ञान आविष्कार अनुसन्धान आदि क्षेत्रमा यो केतु ग्रहले तपाईँलाई राम्रो सफलता प्राप्त दिने राम्रो खालको योगहरू बनिरहेकै हुन्छ। र अष्टम भावमा केतु रहँदा पेटसँग सम्बन्धित समस्या, छाला सम्बन्धी समस्या, नसा सम्बन्धी समस्याहरू देखा पर्न सक्छ। र भाग्य स्थानमा बसेको बृहस्पति ग्रह छ, बुध ग्रह, बुध ग्रहको मालिक बुध ग्रह, बुध ग्रह छैटौँमा छ। पितासँगको सम्बन्ध मध्यम हुन्छ, अग्रज व्यक्तिहरूको सम्बन्ध मध्यम रहनेछ, विशेष ख्याल गर्नु पर्यो। र कला साहित्य मनोरञ्जन क्षेत्रमा तपाईँको मन जाला, त्यो सकारात्मक ऊर्जाहरू रहनेछ। कर्मस्थानको शुक्र सप्तम भावमा गएर बसेका छन्, कर्म तपाईँको राम्रो हुनेछ। कर्मस्थानको शुक्र ग्रहले तपाईँको चाहिँ के छ भन्दाखेरि सुख सुविधा राम्रो दिनेछ र कर्मद्वारा आफ्नो व्यवसाय, कर्मद्वारा आफ्नो नोकरी, कर्मद्वारा आफ्नो गतिविधिलाई सकारात्मक बनाउन सक्नुहुन्छ। कर्मले तपाईँलाई चाहिँ के हुन्छ, उन्नति र प्रगति बनाउँछ, राम्रो बनाउँछ। र एकादशम भावको तपाईँको चाहिँ मङ्गल ग्रह, मङ्गल चतुर्थ भावमा गएर बसेको हुनाले हिजोको दिनमा मेहनत गर्नुभयो, अहिलेको समयमा मेहनतको प्रतिफल प्राप्त गर्ने राम्रै खालको योगहरू बन्नेछन् र सफलता लिन सकिन्छ र ल्याउनु पर्ने रकम प्राप्त हुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि राम्रो पक्ष हुन आउँछ। बाह्रौँ स्थानको बृहस्पति सप्तम भावमा गएर बसेको छ। बाह्रौँ स्थानको बृहस्पति सप्तम स्थानमा गएर बस्नुले तपाईँको लागि के गर्छ भन्दाखेरि विदेशबाट नेपालमा लगानीहरू भित्र्याउन सक्नुहुन्छ। वैदेशिक रोजगार, उच्च शिक्षा, उच्च ज्ञान, पढाइ अध्ययनको लागि बाहिर जाने व्यक्तिहरूको लागि पनि राम्रै खालको अवस्था मकर राशि 2083 साल तपाईँहरूको लागि देखिएको छ। समग्रमा हामीले के बुझ्नु भने यो 2083 साल मकर राशिको असार महिनाको यो मासिक राशिफल तपाईको माझमा प्रस्तुत गरिएको छ र आकाशमा घुमेका ग्रह गोचरीको आधारमा तपाईको माझमा यस्तो खालको भविष्यवाणी हामीले प्रस्तुत गरिरहेका छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। मकर राशिको व्यक्तित्व सिंह राशिसँग पार्टनर काम नगर्नुहोला। सिंह राशिसँग तपाईको वैवाहिक जीवन र प्रेम कुराहरू राम्रो हुँदैन। पार्टनरमा कुनै पनि कामहरू मकर र सिंह राशिको सम्बन्ध राम्रो हुँदैन। त्यो विषयमा विशेष ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैगरी तपाईहरूको मकर राशिको नीलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लाउन सकिन्छ। मकर राशि पश्चिम दिशा राम्रो रहेको छ, दक्षिण दिशा अत्याधिक राम्रो रहेको छ र त्यसैगरी यहाँहरूको लागि निलो रङहरू बढी राम्रो हुन्छ। मकर राशिको लागि त्यस्तो खालको योगहरू बनिरहेको छ। र त्यसैगरी तपाईको माझमा हामी बताइरहेका छौँ कि जति पनि मकर राशि हुनुहुन्छ, तपाईको ग्रह योग अनुसार नीलम पत्थर लगाउन सकियो, त्यो पनि राम्रो हुनेछ। त्यसरी अगाडि बढ्नुहोस्। पश्चिम दिशा बढी राम्रो शुभ खालको अवस्था देखिन्छ। अब यहाँनिर हामीले के बुझ्यौँ भने 2083 साल असार महिनामा मकर राशिको अवस्था कस्तो छ हामी त्यो कुराहरू बताउँछौँ। 2083 साल मकर राशिको कुन कुन दिनहरू राम्रो छ असार महिनामा हामी जोड्ने तयारी गरिरहेका छौँ। 1 गतेको दिनमा यहाँको लागि चाहिँ राम्रै देखिन्छ। त्यसै गरी 2 गतेको दिनमा राम्रो नराम्रो दुइटै खालको अवस्था देखिन्छ। 3 गतेको दिनमा राम्रो नराम्रो दुइटै खालको देखिन्छ। 4 गतेको दिनमा राम्रै देखिन्छ। 5 गते राम्रो, 6 गते एकदमै नराम्रो छ र त्यसै गरी विशेष गरेर अनि 7 गतेको दिनमा पनि एकदमै तपाईँको के देखिन्छ भने 7 गतेको दिनमा पनि तपाईँको लागि चाहिँ एकदमै नराम्रो देखिन्छ। 8 गतेको दिनमा विशेष गरेर तपाईँको लागि राम्रो देखिन्छ। 9 गतेको दिनमा तपाईँको लागि चाहिँ विशेष गरेर राम्रो खालको तपाईँको चाहिँ देखिन्छ। 10 गते राम्रो, 11 गते राम्रो, 12 गते राम्रो, 13 गते राम्रो, 14 गते राम्रो छ। 15 गतेको दिनमा अलिकति राम्रो नराम्रो देखियो। 16 गतेको दिनमा राम्रो नराम्रो देखिन्छ। 17 गते राम्रो नराम्रो देखिन्छ। 18 गतेको दिनमा राम्रो, 19 गते राम्रो, 20 21 गतेको दिनमा यहाँहरूको लागि राम्रो छ। 22 23 24 25 लगातार 26 27 28 29 30 गतेसम्म यहाँको लागि चाहिँ लगभग राम्रो देखिन्छ। 31 32 गते त्यसपछि महिनाको अन्तिमतिर सबै दिनहरू राम्रो देखिएका छन्। अब यो राम्रो भनिएको दिनमा तपाईँले चाहिँ विशेष गरेर कुनै पनि कामहरू गर्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नराम्रो भनिएको दिनमा पनि तपाईँले कुनै पनि कामहरू गर्नु पर्यो भने विशेष गरेर आफ्नो अग्रज व्यक्तिको सल्लाह लिनु र आफ्नो घरको कुलहरू देवी देवता मानेर अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय मकर राशिको व्यक्तित्व, आज 2083 साल असार महिनाको मासिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौँ र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि यो वाट्सएप नम्बर छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2083 साल असार महिना भव्य र सभ्य रहोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।